यस वर्ष देशैभर करिब 98% रोपाई सम्पन्न भएको छ। देशैभर करिब 14 लाख हेक्टर जमिन धान खेतीका लागि उपयुक्त रहेकोमा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाई सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% मात्र रोपाई भएकोमा चालु आर्थिक वर्षको साउनसम्ममा 8%ले बढेर रोपाई सम्पन्न भएको हो। यस वर्ष देशैभर राम्रो वर्षा भएकाले पनि रोपाई पनि देशैभर राम्रोसँग भएको जनाइएको छ। धानको उत्पादन बढ्ने प्रक्षेपण गरिएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिए। उनका अनुसार सुदूरपश्चिम प्रदेशमा 100% धान रोपाई गरिएको छ भने कोशी प्रदेशमा अन्य प्रदेशभन्दा कम 95% रोपाई सम्पन्न भएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा 99% तथा मध्य प्रदेशमा सबैभन्दा कम 60% रोपाई सम्पन्न भएको थियो। आर्थिक वर्ष 2080-81मा धान र चामल गरी 21 अर्ब 34 करोड़ रुपैयाँको आयात गरिएकोमा आर्थिक वर्ष 2079-80मा रु 35 अर्ब 90 करोड़को आयात गरिएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा पछिल्लो आर्थिक वर्षमा करिब 13 अर्बले आयात घटेको अभिलेख मन्त्रालयसँग छ। यस वर्ष करिब 6%ले धानको उत्पादन वृद्धि हुने अनुमान गरिएकाले आयात थप घट्ने प्रक्षेपण गरिएको मन्त्रालयका सूचना अधिकारी जोशीले जानकारी दिए।